मलाई त झन् तपाईँको बोली सुनेर त होइन, तपाईँको ठाउँमा केटीको ठाउँमा केटा भयो भने उयो गमलाई लानिदिन्थेँ। तपाईँले टेढो कुरा गरेर मैले पनि टेढो कुरा गरेँ।
कस्तो टेढो कुरा हो र दाइ उहाँहरूले यस्तो
यस्तो चिज मैले धेरै ठाउँमा गरेको छु होइन, कतिको क्यामेरा फुटाइदिएको छु, कतिको मोबाइल फुटाइदिएको छु होइन। तपाईँ केटी भएर जोगिनु भएन, नत्र यो गमला फुट्थ्यो। पिताम्बर
मलाई चाहिँ राम्रो लागेन नि त दाइ त्यो। अब त्यसरी हजुरले यसरी लाउनु भएको कि फेरि एउटै एउटै ड्रेस भयो नि त रेगुलर। अब पिताम्बरमा जानुभयो कि पोडकास्ट दिन आउनुभएको थाहै भएन नि त मान्छेहरूलाई।
वाह क्या सीन है।
हिजो र आजकोमा कसरी ग्याप
ग्याप चाहिँ हुनु पऱ्यो
जस्तै हिजो 19 गते, आज 20 गते होइन, यो हामीले आज 20 गते होइन, आज कति गते?
हो, 20 गते हो।
अनि हिजो पिताम्बरको ट्रेलर थियो, लेट नाइट भयो, घर जान पनि पाइएन होइन, लुगा फेर्न पनि पाइएन, खास भन्यो भने नुहाउनु समेत पाएको छैन, सिधै आएर पोडकास्टमा आइरहेको छु।
इतने तेजस्वी लोग हैं हमारे पास।
यसो गर्नु नि त, त्यसो भए यो ऊ खोलौँ न त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यसमा के गर्नुपर्छ थाहा छ? पोडकास्टवालाहरूले ड्रेस चेन्ज गर्ने भन्ने, यो एउटै ड्रेस दोहोऱ्याउन नआउने हो भने होइन, पोडकास्टवालाहरूले चाहिँ होइन कुनै पनि कलाकार अथवा नेता जसलाई बोलाउनुहुन्छ होइन, उहाँहरूलाई ड्रेसको व्यवस्था गरिदिनुपर्छ।
हजुर,
मलाई नेपालको पोडकास्टको यही मन पर्दैन कि
के चाहिँ अनि ड्रेस अभाइलेबल गरिदिनु पऱ्यो।
घर घरमा पोडकास्ट छ होइन, च्याउ उम्रिया जस्तो भन्छ नि, घर घरमा पोडकास्ट छ,
कसरी च्याउ उम्रे जस्तो भन्नुहुन्छ दाइ हजुरले?
च्याउ पनि होइन झ्याउ उम्रिया जस्तो, च्याउ त काहीँ काहीँ हुन्छ काहीँ काहीँ हुँदैन होइन।
त्यस्तो भन्न पाइँदैन कि दाइ हजुर, यहाँ आइसकेपछि च्याउ उम्रे जस्तो त्यस्तो भन्ने कुरै होइन।
तपाईँले त्यस्तै भने भएर मैले पनि त्यस्तै भनिदिइहालेँ। तपाईँले मैले हिजो पिताम्बरको ट्रेलर रिलिजमा यो ड्रेस ला भनेर भन्नुभयो होइन, हिजोको ड्रेस आज किन लाएर भन्नुहुन्छ होइन, त्यही भएर मैले भनिदिएँ। किनभने पोडकास्ट भनेको अलिकति लामै जान्छ प्रायः जसो।
तर हजुरले त्यस्तो भन्न चाहिँ नआउने हो नि त। अब यहाँ आइसकेपछि हजुरले कहाँ च्याउ उम्रे जस्तो यो उम्रे जस्तो भन्न मिल्छ त? अब मिडिया त्यस्तो सस्तो छ र
त्यो च्याउ उम्रियाको मैले फिर्ता लिएँ आफूले भने, झ्याउ उम्रियाको
के हो झ्याउ भनेको फेरि?
जाँदै हुन्छ नि झ्याउ, जहाँ पनि जता जस्तै हुन्छ नि त, छ त।
त्यस्तो चाहिँ हजुरले भन्न नआउने हो कि दाइ?
अनि नभनेर के गर्नु त मैले?
एकदमै हजुरले त अब
जस्तै पोडकास्टमा बोलाउँदा के, जस्तै मलाई सिर्जनाले फोन गर्यो, म बिहान के के काममा थिएँ होइन, म थानकोटमा अथवा बनेपा होला अथवा धुलीखेलमा होला कतै होला होइन, पोडकास्ट भनेर हतार हतार आइयो होइन, आइन्छ जहाँ पनि अन्त पनि होइन।
हजुर हो हुन त
अनि पोडकास्टमा के हुन्छ भने, पोडकास्ट भनेपछि होइन मेरो मान्यतामा चाहिँ के हुन्छ भने, जस्तै यो रुममा हामीले पोडकास्ट गरिरहेको छौँ होइन, अहिले गर्मी छ, जब कि बाहिर अलिकति शीतल छ, तर यहाँ यत्रो लाइटहरू बालिरहेको छ, मलाई अहिले पसिना आउनु थालिसक्यो होइन। एउटा एसीको व्यवस्था हुँदैन। पहिला तपाईँहरूले होइन पोडकास्ट चलाउनुभन्दा अगाडि एउटा एसीको व्यवस्था गरेर लाउनुहोस्। तपाईँले मेरो ड्रेसको बारेमा भन्नुभयो होइन, मैले तपाईँको यो पोडकास्टलाई मैले भन्दैछु।
त्यो त अब हामी एकदमै हजुरले मलाई बोल्न नदिएपछि हजुर आफै मात्र बोलेपछि त कसरी हुन्छ र दाइ?
जस्तै तपाईँले एउटा कुनै गेस्ट बोलाएपछि होइन, मलाई सुरुमै तपाईँले त्यो भन्नुभयो सुरु हुनुभन्दा अगाडि होइन, मेरो एउटा यो सल्लाह सुझाव मात्रै हो, यो पोडकास्टलाई मात्र होइन होइन, मैले हरेक पोडकास्टलाई भन्दैछु।
त्यो त हुँदै होइन नि। मैले हजुरको ड्रेस चाहिँ
कुनै पनि गेस्ट बोलाइएपछि होइन, जस्तै मलाई अहिले पसिना आइरहेछ भनेपछि होइन, गेस्टलाई यहाँ शास्ति दिन बोलायो कि इन्टरभ्यू लिन बोलायो कि होइन, तपाईँले टेढो कुरा गरेर मैले पनि टेढो कुरा गरेँ।
ए होइन, अरू अरू कस्तो टेढो कुरा हो र दाइ, सोझो कुरा गरिरहेको बेलामा।
तपाईँले जस्तै ड्रेसको बारेमा भन्नुभयो होइन, ड्रेस जस्तै मैले अब यहाँ गएर मेरो अफिसमा लगभग लगभग
ड्रेस चाहिँ अब हिजो भर्खर मैले ड्रेस हजुरको देखिरहेको थिएँ, अब पिताम्बरको टिममा जानुभएको रहेछ हजुर होइन, त्यसमा देखिरहेको थिएँ, त्यही भएर भनेको नि त। अब रेगुलर रेगुलर
त्यो त तपाईँले भन्नुपर्छ नि त, अब हाम्रो पोडकास्टमा चाहिँ होइन ड्रेसहरू रिपिट हुँदैन भनेर।
रिपिट हुँदैनको कुरा होइन कि दाइ, रिपिट हुँदैनको होइन, रिपिट हुन्छ तर बिराएर कि
अनि के हो त? अनि के हो त भनेको बिराएर मतलब के?
अलिकति अलिक ग्याप हुनुपर्थ्यो, जस्तो 10 दिन 15 दिन। हजुर त हिजोको आजै आएर आउनुभएको छ।
यसो गरौँ नि त, अलिकति चेन्ज गर्नु होइन, तपाईँको लुगा म लाउँछु, मेरो लुगा तपाईँ लाउनुहोस्, त्यो पनि चेन्ज आउँछ नि होइन। र अर्को कुरो म के भन्छु भने होइन, त्यो
अब होइन ड्रेसको कुरा छोडिदिनु, हजुरले चाहिँ मिडियाहरूलाई चाहिँ एकदम नराम्रोसँग पेल्नुभयो, जो कि हजुरकै इन्टरभ्यूहरू हजुरकै
पेलाएन। जस्तै मैले यो पोडकास्टवालाहरू जति पनि पोडकास्ट चलाउँछु नि अझ नै थप्छु अब म त्यसमा।
के थप्नुहुन्छ?
जस्तै यो अहिले गर्मीको कुराहरू मैले होइन, अनि अर्को कुरो यहाँ चाहिँ के के हुन्छ कुनै मलाई थाहा छैन होइन, यो पोडकास्टवालाहरूले त्यो लास्टमा अथवा सुरुमा होइन गिफ्ट दिन्छन्, फलाना फलाना कम्पनीको होइन, त्यो उनीहरूको प्रचार गर्न लाउँछन्, अथवा तेल होस् अथवा सेल होस् अथवा जेल होस् जेसुकै होस् दिए जस्तो गर्छन्।
गिफ्ट दिनु नराम्रो हो त दाइ?
अनि पछि इन्टरभ्यू सिधेपछि के हुन्छ थाहा छ, सर हजुरको अफिसमा अथवा घरमा पठाइदिन्छु, यो आज एक पिस मात्र छ, यसपछि तपाईँ पछि राजेन्द्र खड्कीको छ अथवा कसैको छ होइन, प्रदीप खड्काको छ अथवा दिव्या रायमाझीको छ अथवा कृषा चौलागाईको छ होइन, आजलाई यति मात्रै छ, तपाईँ जानुहोस् तपाईँको अफिसमा पुऱ्याइदिन्छु अथवा घरमा पुऱ्याइदिन्छु भन्छ नि, जिन्दगी त्यो गिफ्ट आउँदैन, एकदमै नौटङ्की भइरहेछ।
त्यो हाम्रो थ्रुबाट हुँदैन, त्यो हाम्रो थ्रुबाट छैन भयो कि दाइ?
यो पोडकास्टवालाहरूको मात्रै होइन, टेलिभिजनवालाहरूको पनि।
हजुर यस्तो धेरै जङ्गिनुहुन्छ मैले सोचेको थिइनँ कि।
जङ्गी होइन, जङ्गिने कुराहरू चाहिँ म जङ्गिन्छु, किनभने मेरो एउटा डाइलगै फेमस छ, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
क्या क्या बोला तूने?
त्यो सबैलाई थाहा छ हजुरको डायलग। मेरो कुरा यति मात्रै थियो, हजुरले ड्रेस रिपिट गर्नुभयो भन्ने कुरा थियो।
होइन अब के मैले ड्रेस रिपिट गरेँ होइन, तपाईँले पहिले भन्नु पर्थ्यो होइन, नयाँ चट्ट लुगा किन्नुहोस्, नयाँ लुगा लाएर आउनुहोस् भन्नु पर्थ्यो। हुन त खासमा यो पनि मैले नयाँ किने हिजो पिताम्बरको ट्रेलरको रिलिज जुन बिग सिनेमा आउँथ्यो त्यहाँ जानको लागि होइन, मैले के सोचेँ भने अब तपाईँले बोलाइहाल्नु फेरि आजै गर्ने भन्नुभयो। अब यहीँ आउनको लागि म यहाँबाट फेरि थानकोट गएर लुगा फेरेर यहाँ आउने त कुरो भएन होइन। अब त्यही भएर यतिकै अब यो ड्रेसमा मिल्दैन भने नगरौँ अब होइन।
नगर्ने नि, हजुरको बोली सुनेर त झन् नगर्ने नै भएको छु म त।
मलाई त झन् तपाईँको बोली सुनेर त होइन, तपाईँको ठाउँमा केटीको ठाउँमा केटा भयो भने उयो गमलाई लानिदिन्थेँ। रियल कुरा भने मैले
मलाई कसम त यस्तो नराम्रो लागिरहेछ होइन, तर म भित्रबाट एकदम
नराम्रो मलाई लागिरहेछ, होइन नराम्रो मलाई लागिरहेछ।
हजुरबाट मैले यस्तो आशा गरेको थिएँ।
तपाईँहरूको टिमलाई सोध्नु यत्रो बसिरहेछ, नराम्रो उहाँले गर्नुभयो कि मैले गरिरहेको छु अहिले?
खोइ टिमले त उहाँहरूले यस्तो
यस्तो चिज मैले धेरै ठाउँमा गरेको छु होइन, कतिको क्यामेरा फुटाइदिएको छु, कतिको मोबाइल फुटाइदिएको छु होइन। तपाईँ केटी भएर जोगिनु भएन, नत्र यो गमला फुट्थ्यो।
दाइ मलाई हाँसो लाग्यो, तर भित्रबाट एकदम नराम्रो लागिरहेको छ कि दाइ। हजुर दाइ जस्तो मान्छेले
नराम्रोलाई नराम्रो मानिरहनुहोस्, नराम्रै मानिरहनुहोस्,
त यस्तो साह्रो चाहिँ भन्नुहुन्थेन।
नराम्रै मानिरहनुहोस्। मैले जे सत्य तथ्य हो त्यही भनिदिएँ।
भयो गर्दिनँ नि त हजुरको इन्टरभ्यू।
र मैले नगरे नि हुन्छ, नगरे नि हुन्छ होइन। तर मैले जस्तै होइन यहाँ कसैले खिचेको छ भने क्यामेरा अन गरे नि हुन्छ है। मैले यो सबै पोडकास्टवालाहरू अथवा टेलिभिजनको इन्टरभ्यूवालाहरू होइन, म प्रायः नजानेको कारण त्यही हो। किनभने मेरो अफिसमै दिनमा 50वटा क्यामेरा, यस्तो क्यामेरा 50वटा आएर मेरो इन्टरभ्यू लिएर आउँछ। तर मैले त होइन एउटा केटी मान्छेले बोलायो होइन, सिर्जना चिन्डाको मान्छे ल गइदिउँ त भनेर रातभर नसुतेको मान्छे पनि म आइरहेको छु।
केटी मान्छेले त्यस्तो साह्रो हजुरले कमजोर सोच्नु भएर अनि केटी मान्छेले बोलाएको भनेर,
कमजोर होइन, ठुलो सोचेर आएको केटा मान्छे भए त भक् तेरी मा चिनी चियापत्ती भनेर लडिदिन्थेँ म अहिलेको सिचुएसनमा, बुझ्नुभयो नि।
तर हजुरले यो चाहिँ लास्ट नराम्रो गर्नुभयो कि दाइ। भयो हजुरसँग त अब
नराम्रै भने मैले पोडकास्टवालाहरूलाई भन्नुपर्ने पनि छ, जनताहरूलाई दर्शकहरूलाई देखाउनलाई चाहिँ होइन यो गिफ्ट र ऊ गिफ्ट भनेर दिने। अनि जब
त्यो हाम्रो थ्रुबाट छैन नि त, हामीले गरेको छैन न हामीले गिफ्ट दिएछौँ।
होइन मैले भोगेको कुरा गरिरहेको छु, मैले कैयौँ पोडकास्टमा गएको छु, कैयौँ टेलिभिजनको इन्टरभ्यूमा गएको छु होइन, त्यहाँ
जहाँ गर्नुभएको छ त्यहाँ गएर भन्नुहोस् न त, त्यो चाहिँ हाम्रो कामै छैन।
भनिरहेको छु। मैले मौका मिलेको ठाउँमा जहिले पनि भनिदिनै रहेको छु। किनकि म दर्शकहरूलाई नि भन्न जस्तै ल तपाईँले सम्झाइहाल्नुभयो होइन, आजको मेरो अफिसमा जानेको इन्टरभ्यूमा सबैमा यही बारेमा आउँछ।
अनि मौका चाहिँ हजुरले यही
यो इन्टरभ्यूहरूमा यो गिफ्ट दिने जुन नौटङ्की गरिन्छ यो सब नाटक हो। यो कुनै पनि कला कुनै कुनै प्रोग्राममा पाउला होइन, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुरले चाहिँ
म जतिको इन्टरभ्यू दिने मान्छे कोही पनि छैन। मैले कैयौँ ठाउँमा गिफ्ट पाएको छु होइन, तर मैले अहिलेसम्म त्यो गिफ्ट घरमा लानु पाएको छैन भनेपछि होइन यो।
त्यो हाम्रो मतलबको विषय होइन दाइ, मेरो कुरा यति मात्रै थियो।
अनि यसमा अब यसमा तपाईँहरूले होइन ड्रेसको कुरा गर्नुहुन्छ भने होइन, ल तपाईँ अब यो पोडकास्ट सुरु गर्नुहुन्छ भने होइन मलाई ड्रेस किनेर ल्याउनुहोस्,
ड्रेस किन्ने त कहाँ हामीहरूको त्यस्तो क्षमता छ र?
अनि पोडकास्ट किन चलाउनुहुन्छ?
पोडकास्ट त अब हाम्रो काम हो, मिडिया हो, हामी हजुरहरूलाई भन्नुपर्ने हाम्रो जिम्मेवारी हो।
होइन पोडकास्ट चलाएर कुनै पनि गेस्टलाई बोलाएर यसो भन्नुभन्दा होइन आफै बसी आफै चलाउने क्या। जस्तै मोबाइल टिभीमा मलाई कुनै कन्टेन्टै चाहिँदैन, आफै आएर नि म चलाइदिन्छु।
त्यो हामी हजुर कहाँ हजुर जस्तो हो त नि हामी
मोबाइल टिभी म आफै पनि चलाइदिन्छु, तपाईँहरूले पनि आफै आउनु पऱ्यो। यत्रो मान्छेहरू रहेछ, सबले हरेक दिन लाइभ आउने अथवा के कन्टेन्ट निकाल्ने, अब होइन एक्टिभ हुनु पऱ्यो नि त।
त्यस्तो साह्रो एक्टिभ छैन नि यहाँ,
तपाईँहरू चाहिने ठाउँमा एक्टिभ हुनुहुन्न।
त्यस्तो कहाँ
अनि कोही मान्छे मैले बिहान भने पनि थिएँ फोनमा, म के हो म यतिकै छु आउँ कि के भन्दा होइन तपाईँ आजै आउनुपर्छ भन्नुभयो, म आइदिएँ।
भयो दाइ, भयो। हजुरले धेरै बोल्नुभयो कि
के
हजुर धेरै बोल्नुभयो कि दाइ, भयो। हजुरसँग त
मेरो अचल कामै बोल्ने भइरहेछ होइन।
हो, हजुरसँग त अब एकदमै मनै ऊ भयो। म बाहिरबाट हाँस्या मात्रै छु, भित्र एकदम टच भइरहेको छु कि मलाई कसम।
म पनि त्यही हो, मेरो अनुहारमा हाँसो मात्रै छ होइन, किन यहाँ केटीको ठाउँमा केटा भएन भन्ने छ कि।
केटाहरू छन् हाम्रो यहाँ, तर हजुरहरू नहाँस्नु कि दाइले एकदम नराम्रो कुरा गर्नुभएको छ यो चाहिँ।
यहाँ केटाहरूलाई कसैलाई 1 2 3 4 5 6 7 जना छौ होइन, तिमीहरूको अफिसमा आएर मैले यो भनाइ भएर रिस उठाएको छ भने होइन मलाई ओपन च्यालेन्ज गर्दा पनि हुन्छ।
के हाँस्ने कुरा छ र? रिस उठ्दैन त दाइ उहाँहरूलाई,
होइन उठ्यो भने होइन म भिड्न पनि तयार छु, इन्टरभ्यू दिन आयो होइन सातैजना आयो भने म भिड्न तयार छु। फेरि
रिस त उठिहाल्छ नि दाइ अब।
अब एक्लै एक्लै आउँछ कि सातैजना एकचोटि आउँछ त्यो उनीहरूको कुरा हो। तर होइन उहाँहरूलाई पनि होइन तपाईँको कुरा चाहिँ चित्त बुझिरहेको छैन कि, त्यो अनुहारले थाहा हुन्छ।
होइन हजुर हो त होइन, उहाँहरू त अब जे भए पनि हामी टिम हो, टिम अप्ठ्यारोमा हुँदाखेरि उहाँहरूले जसरी पनि सपोर्ट गर्नुहुन्छ नि त।
यस्तै टिमले गर्दाखेरि देश बिग्रिरहेछ, यस्तै टिमले गर्दाखेरि देश बिग्रिरहेछ।
यस्तो टिम भन्ने हुँदैन नि, हाम्रो टिम त बेस्ट टिम हो कि दाइ।
हो एकदम बेस्ट लाग्यो। खै उहाँहरू चाहिँ के छ थाहा छैन, तपाईँ टिमको नाइके होला, नाइके चाहिँ झन् बेस्ट लाग्यो मलाई, अति बेस्ट लाग्यो।
नाइकी भन्ने कुरै छैन दाइ यसमा, नाइकी भन्ने कुरै छैन होइन।
नाइके नम्बर 1 नाइके। मैले अरूहरूलाई कोही कोही मान्छेलाई अलिकति रिस उठ्यो भने केटीहरू अलिकति बढी बोल्ने हुन्छ नि, अलिक
त्यो क्याटेगोरीमा चाहिँ म पर्दै पर्दिनँ नि।
ताइना तुइका बोल्नेहरूलाई मैले फतौरी भन्थेँ होइन, आजदेखि तपाईँको नाम नि मैले फतौरी राखेँ।
भयो यार, यस्तो दाइको इन्टरभ्यू गर्दिनँ सम्भव।
गाह्रो छ। अनि यो पारामा त कसरी हुन्छ? अनि के मोबाइल चलाउन आउनुभएको त हजुरको मोबाइल टिभी भन्दैमा? मोबाइल टिभी भन्दैमा मोबाइलै चलाउनु पर्छ त दाइ।
मैले मोबाइल चलाउँदा किन मोबाइल टिभी मोबाइलमै हुन्छ त, नाम पो मोबाइल टिभी हो त।
अनि मोबाइलै चलाइराख्नु भएको छ।
खिच्न त तपाईँहरूले कुन क्यामेराले खिचिरहनु भएको छ, मेरो त 4K खिच्छ होइन।
ओहो, हाम्रो पनि हजुरले क्यामेरा एङ्गल त देखिसक्नु भयो।
होइन मैले यहाँ ड्राइभर कता गएछ यहाँ फोन गर्नु लाग्यो,
ए ओके, तर भयो दाइ, अब त हजुरको अति भयो नि त।
अनि भयो हुन त भइसक्यो नि।
हजुरहरू कस्तो नबोल्नु भएको यार।
उहाँहरूलाई के बोल्ने कुरै छैन त।
होइन, यो कुरामा त होइन नि त, अलिकति उहाँहरूले पनि ल ठिकै छ, हाम्रो ब्याकग्राउन्ड पछाडि चाहिँ
अनि एउटा कुरा पोडकास्ट भनेपछि होइन, मैले भनेँ नि मान्छे कहाँ कहाँबाट आइरहेको हुन्छ, सबै फोकट लाल होइन, हामी त फोकट लाल लाउने होइन, अनि बोलाएर यसो भन्ने
हजुरले चाहिँ के के भन्नुभयो त नि?
त तपाईँको एउटा पोडकास्ट भनेपछि होइन सिस्टमेटिक तालले मैले तपाईँहरूलाई मात्रै भन्नु खोजेन, म अरूलाई पनि यही भनिरहेको हुन्छु क्या। पोडकास्ट भनेपछि कोही मान्छे गेस्ट आएपछि होइन कम्तीमा तपाईँहरूको एउटा ऐना हुनुपर्छ, ऐना चाहिँ त्यहाँ देखेँ मैले फेरि कहीँ यो हुनु पऱ्यो, कम्तीमा मुख पुछ्ने एउटा वेट टिस्यु हुनु पऱ्यो।
कहीँ पनि छ,
म यतिकै बसिरहेको छु न कपाल ओढाएको छु खै त, अनि तपाईँले यहाँ सिधाएर पस्काउनु भयो, म बसेँ।
छ फेसिलिटी छ, हजुरले भने भए छ त। हजुरले चाहिँ लास्ट ल ठिकै छ, पोडकास्टको बारेमा हजुरले जे जे भन्नुभयो मैले माने होइन, म अग्री भएँ यो कुरामा, तर हजुरले चाहिँ पर्सनली तोक्नु हुन्थेन कि तिमी यस्तो हो, तिमी यस्तो हो भनेर अघि भर्खरै नाइके समथिङ के के भन्नुभयो नि त होइन, कि हजुरलाई
गजबको पोडकास्ट रहेछ। पर्सनली कसलाई तोकेँ मैले सबैलाई भने होइन, नाइके भने होइन, नाइके भने होइन, मैले फतौरी भने, फतौरी फतौरी भने के छ, फतफत फतफत गऱ्यो नि के,
औ यस फतौरी, अब के हो त्यो, के हो र त्यो? त्यस्तो हजुरबाट चाहिँ मैले
त्यो गाउँ गाउँतिर बुढापाकाले अलिक धेरै फतफत गर्नेलाई फतौरी भन्छन् के।
त्यस्तो चाहिँ मैले आशा गरेको थिइनँ कि हजुरबाट।
आशा त मैले पनि गरेको थिइनँ,
के गर्नु त अब,
छोडिदियो हुँदै हुँदैन, छोडी मैले अहिले नै छोडिदिएँ, मेसेज गर्नु चाहिँ
छोडिदिने हो नि दाइ। त हजुरले नि यस्तो चाहिँ भन्नुहुन्थेन, हजुरको घरमा पनि छोरीबेटीहरू त हुनुहुन्छ, हुनुहुन्न र?
मेरो छोरी यो नेपालमा यही चलन त झुर्छ नि अलिकति, के भने तेरो घरमा छोरी चेली छैन भन्छन् क्या, जसको पनि घरमा छोरी चेली हुन्छ।
के चाहिँ झोर छ त? हजुरले कुन वर्ड युज गर्नुपर्ने भन्ने त हुन्थ्यो नि त। फतौरी अहिलेसम्म मेरो घरको मान्छेले यस्तो भन्नुभएको छैन भनेपछि हजुरले आएर फतौरी सो भनेर साध्यै हुँदैन नि दाइ।
मैले फतौरी हरेक चिज पहिलोचोटि हुन्छ, हरेक चिज हरेक कुरा जीवनमा पहिलोचोटि हुन्छ। बिहा गर्नुभयो?
गरे पनि नगरे पनि त्यसमा कुनै इस्यु भएन कि हजुरलाई चाहिँ किन चाहियो र?
अनि मैले भन्नु खोजेँ बिहा गर्नुभयो,
अब हजुरसँग मेरो कुनै डिस्कसको कुरै छैन नि।
हरेक चिज पहिलोचोटि हुन्छ भनेर मैले प्रुभ गर्नु खोजेँ क्या। जस्तै बिहा गर्नुभयो भने मैले किन सोधेँ भने होइन, त्यो पनि जिन्दगीमा पहिलोचोटि हुन्छ बिहा पनि। हुन त मान्छेले दोहोऱ्याएर तेह्राएर पनि गर्ला होइन, तर पहिलो बिहा त एकचोटि त पहिलै हुन्छ नि त, हरेकचोटि पहिलो हुन्छ। तपाईँलाई फतौरी भन्ने मान्छे डाइरेक्ट फेस टु फेस फतौरी भन्ने मान्छे अगाडि नआएर तपाईँ फतफत बढी गर्नुभयो क्या।
गाइस हजुरहरू केही भन्नु कि म चाहिँ आइडियै भएन
तपाईँहरूको के छ मनमा भन्नु न।
के भन्ने अब केही छैन। मलाई पनि कस्तो लाग्यो क्या
सुरुमा उहाँले जुन व्यवहार गर्नुभयो त्यो ठिक थियो
अब, खै अब के हो के हो, म त केही बुझ्दिनँ होइन, नगरौँ।
होइन, नगर्नु गर्नु चाहिँ यो चान्सै छैन।
केही नि मिलिरहेको छैन, यता नि मिलेन उता नि मिलेन, नगर्ने नि होइन, किन गर्ने त,
हो नि,
होइन नि त। अब हजुरले चाहिँ यति साह्रो भन्नुहुन्थेन भन्ने हो मलाई चाहिँ। अब हजुरलाई चाहिँ यस्तो मलाई भनी भनी त म कहाँ फिल आउँछ त यहाँ, अब एकदम म एकदम हर्ट
फिल त मलाई आउँदैन, अब कहाँबाट आउँछ? तपाईँले के सोध्नु होला, अब सबै टेढो टेढो जग्गा मात्रै आउँछ। इन्टरभ्यू भयो भने नि बेकार यो गाली खाने काम मात्रै हुन्छ क्या।
नगरौँ।
लाइट अफ गरिदिनुहुन्छ।
त हजुरबाट यस्तो आशा चाहिँ थिएन नि त मलाई,
त्यसै त्यो त हामीलाई नि अलिकति थिएन, तर अब।
मलाई पनि थिएन सेम। कुनै कुनै मान्छेहरूसँग भाइब नै मिल्दैन क्या, जुन तपाईँसँग मेरो पनि same same to you.
जस्तो हजुरसँग मेरो मिलेन। Thank you.
फतौरी
What दाइ, यो चाहिँ अति भयो कि दाइ होइन, यो यति साह्रो चाहिँ भन्न नहुने हो। यो चाहिँ रिटर्न ब्याक गर्नु र सरी भन्नु, यो रिटर्न लग्नुहोस् होइन, यो रिटर्न लग्नु के,
केस हाल्नुहोस् गएर, बानेश्वरमा छौँ, बानेश्वर चौकीमा गएर केस हाल्नुहोस्, जयकिशन बस्नेतले फतौरी भन्यो भनेर भनेर केस हाल्दा हुन्छ।
यो रिटर्न लग्नु के दाइ हजुर होइन, अनि रिटर्न लग्नु अनि सरी भन्नु होइन, सरी भन्नु नि त हजुर, सरी त भन्न पायो नि त हजुरले,
केमा लाग्ने के बोलाएको के यो फिल्महरू रिवाइन्ड गरेर टर्र त्यो ब्याग ल्याएर त्यो रिटर्न लिने? सरी हुने काम जिन्दगी कहिले पनि गर्दा नि गर्दैन र सरी भन्नुपर्ने अहिलेसम्म जीवनमा मलाई सिचुएसन पनि आएको छैन सरीको,
सरी भन्नु पऱ्यो कि हजुरले होइन, भयो पुग्यो। अनि त्यसो भए त हामीले हजुरलाई एउटा सानो प्र्याङ्क गरौँ भन्ने सोचेको थियौँ होइन, तर हजुरले यति साह्रो गर्नुहुन्छ भन्ने मलाई लागे पनि थिएन कि दाइ होइन।
मलाई पनि लागेको थिएन,
त हजुरले चाहिँ यति नराम्रो वर्डहरू युज गर्नुहुन्छ भन्ने चाहिँ मैले कदापि सोचेको थिइनँ कि।
मैले पनि सोचेको थिइनँ।
हामी चाहिँ वास्तवमा प्र्याङ्क गरौँ न त भन्ने कुरा थियो, त हजुरले चाहिँ एकदम नराम्रो नराम्रो वर्डहरू बोल्नुभयो कि।
अब सेम सेम
के लाग्छ मलाई अहिलेसम्म त्यस्तो भन्ने मान्छे मलाई के कोही पनि मान्छेलाई चाहिँदैन भन्दैन कि मान्छे।
मलाई पनि यस्तो अन्तर्वार्तामा बोलाएर हिजो लगाएको ड्रेस किन आज लगाएको भनेर सोध्ने मान्छे मलाई पनि अहिलेसम्म आएको थिएन।
हजुरको त होइन त, अब हजुरको त मैले हिजो देखिरहेको भएर भाइले नै खिची ल्याएको छ कि उसले, अनि त्यही भएर ठ्याक्कै देखिरहेको भएर भन्नुभयो।
अब त मैले भने त पिताम्बरको टेलर रिलिजमा 150वटा क्यामेरा थियो होला, यो फालिदिनु मैले।
त्यस होइन, मैले त हजुरलाई सजेस्ट गरेको, हजुर नर्मली पनि भन्न सक्नुहुन्थ्यो नि त।
त्यो त तपाईँले बिहान फोन गरेर भन्नु पऱ्यो नि त, नयाँ लुगा लाएर आउनुहोस्, झिल्के बनेर आउनुहोस्, अथवा सुट लाएर आउनुहोस्, अथवा कटुरो गन्जीमा आउनुहोस्, अथवा पेन्टीमा आउनुहोस्, त्यो त तपाईँहरूको एउटा होला नि त के छ नियम, त्यो त मलाई थाहा हुनु पऱ्यो नि त।
अब के थाहा मलाई त्यो हिजै हजुरले त्यस्तो साह्रो चाहिँ भन्नुहुन्थेन कि दाजुले।
तपाईँले पनि त्यति साह्रो भन्नुहुन्न,
मैले चाहिँ के भनेको छु र गाइस, के बोलेको छु, उहाँले कस्तो नराम्रो वर्डहरू युज गर्नुभएको छ होइन।
मैले गरेको छु तपाईँले।
इभन अहिले पनि हामी चुप बस्दाखेरि पनि उहाँले के के बोलिराख्नु भएको छ। अब
त्योभन्दा त्यसैमा उभिएर के हिँडिहालेँ, तपाईँहरूको अफिसमा आएर खुसी लाग्यो, तपाईँहरूको उत्तर उत्तर प्रगति होस् यही भन्न चाहन्छु।
ठिकै छ, हुन्छ। हजुरले प्रगति त गराइसक्नु भएको छ नि यस्तो यस्तो वर्डहरू बोलेर, अब के छ र बाँकी?
यही खिच्या भए कति चल्थ्यो तपाईँहरूलाई, झन् मैले गर्दा चल्थ्यो, अब भएन।
खिच्ने भन्ने कुरै हुन्न नि, खिच्ने भन्ने हामीले चल्ने भन्ने र नचल्ने भन्ने कुरा होइन कि
अब जाउँ भाइ, लाउँ होइन,
अब के भन्नु जाने त होला।
भयो जाने हो कि साँच्चै। मैले चाहिँ उहाँलाई प्र्याङ्क गर्न नै खोजेको थिएँ होइन दाइलाई, तर अब उहाँ एकदम नराम्रो वर्डहरू हजुरले बोल्नुभयो, तर हजुर चाहिँ हाँसी हाँसी नराम्रो वर्डहरू बोल्नु हुँदो रहेछ होइन।
मेरो बानी नै जस्तै हो।
मलाई एकदम हजुर चाहिँ एकदमै हाँसेर नराम्रो नराम्रो दाइ दाइ
क्यामेराम्यानहरू तर्स्यो कि क्या?
दाइले चाहिँ हामीलाई चाहिँ प्र्याङ्क गर्नु जस्तो लाग्यो क्या हामीलाई।
यो हामीले यतिकै गरे है।
उनीहरू चाहिँ प्रायः नै भइरहेको
हामी उल्टा प्र्याङ्क भइदियो। मलाई दाइले प्र्याङ्क गर्नुहुन्छ मलाई थाहा थियो, किनभने दाइलाई थाहा हुन्छ कि यस्तो कुरा चाहिँ त्यही भएर।
होइन, एउटा म के भनिदिन्छु नि, सायद दर्शकहरू पनि प्र्याङ्क हुनुभयो होला होइन।
होइन होइन। यस
मलाई अहिले तिमीहरूलाई बाहिर पठाएको थियो नि उसले, बाहिर पठाएर दाइ सानो काम छ के भने एउटा प्र्याङ्क गरौँ भन्यो, सिधै कुरो भनिदिन्छ है।
हजुर हजुर
अनि उसले तपाईँ किन यति ढिला आएको यो भनेर म तपाईँलाई गाली जस्तो गर्छु, अनि तपाईँ त्यो गरेर अलिकति प्र्याङ्क गर्नुपर्छ भने मैले अनि यो चेन्ज गरेँ, किनभने होइन म ढिला पुग्छु भनेर कसैले पत्याउँदैन कि। जस्तै म फिल्म लाइटमा बिहान 5 बजी बोलायो भने 4 बजी पुग्ने मान्छे के होइन।
गाई हजुरहरू प्र्याङ्क हुनुभयो, के लागिरहेको थियो हजुरहरूलाई?
अनि फेरि उसको दिमाग यति सार्प रहेछ होइन, उसले तुरुन्त तुरुन्तै यो ड्रेसको प्र्याङ्क बनायो कि।
सिरियस जस्तो लागिरहेको थियो कि? होइन, मैले चाहिँ के भनेको थिएँ, अगाडि नै हामी टिम
दाइको भएर चाहिँ साफ भएको
होइन अगाडि नै हाम्रो चाहिँ टिम मेम्बरसँग कुरा भइरहेको थियो हामी प्र्याङ्क गर्ने भनेर, अनि पछि उहाँहरूलाई रेगुलर किन त्यस्तो गर्ने, आज चाहिँ उहाँलाई प्र्याङ्क गरौँ भनेर अनि मैले हजुरसँग
त्यो कसैलाई थाहा छैन है।
हामी चाहिँ प्र्याङ्क भएको होइन, हामी चाहिँ प्र्याङ्क भएको खासमा स्टार्टिङ चाहिँ हामीले भनेको जस्तै हुँदै थियो नि त।
त्यही त
अनि पछि एक्कासी दाइ त एकदम म त रियल नै भइहालेँ, उताबाट चाहिँ रियल भइदियो क्या पछि।
एकछिन त मलाई पनि डरमा पारिदियो। हामीले प्र्याङ्कै गर्न खोजेका थियौँ, तपाईँले मलाई फतौरी नाइके भनेर म त ऊ फेरि रिसाएँ कि अलिकति मलाई पनि डर लाग्यो क्या।
त्यही भएर नै हामी चाहिँ प्र्याङ्क भएको नि त, हामी त्यही भएर प्र्याङ्क भएको त्यो स्टार्टिङमा।
होइन होइन कि सिरियस हुन्थ्यो दाइ, बेला बेलामा हाँसिदिरहेको कि, अनि म त
अहिलेसम्म सकिहाल्नु पर्ने प्र्याङ्क होइन, दाइले हाँसिराख्नु, दाइको हाँसिराख्ने बानी हो नि त, यसरी नै बोल्नुहुन्छ। अब दाइ सिरियस नै हुनुभयो कि सोधेको म त।
मलाई चाहिँ के लाग्यो, हजुरहरू चाहिँ अलरेडी टिममा हाम्रो हुनुहुन्थ्यो नि त, अनि अब सिरियस कसरी गराउने त, सायद सृजनाले अब प्र्याङ्कै गरेर होला भन्ने सोच्नु भयो होला भनेर
होइन यो प्र्याङ्कले फेरि मैले त्यो एउटा काम लाग्ने कुरा गरिदिएँ नि, त्यो जुन अहिले त्यो पोडकास्टमा जुन त्यो गिफ्ट दिन्छ नि, सबै दिँदैन नि यार, सबै होइन, त्यो सबै भने त्यो सबै दिने होइन कि कसैले पनि दिँदैन क्या।
गिफ्ट दिने हो, सबै दिँदैनन्, कसैले दिँदैन, कसैले दिन्छ।
त्यो देखाउँछन् होइन, उनीहरूको प्रोडक्ट प्रचार गर्छन्, अनि सबको भन्ने भए अब हामी त कहिलेकाहीँ जाने इन्टरभ्यू दिन जानेलाई त ए होला भन्ने हुन्छ। अब म त यस्ता ऊ त कति गरी गरी नि त।
Thank you. ल ओके, क्यामेरा हाम्रो अन छ, अलरेडी अन छ, हाम्रो यो सेटअपमा थियौँ र
अहिले क्यामेरा अन छ कि छैन? अनै छ होइन। र दर्शकवृन्दहरूलाई भन्न चाहन्छु होइन, अहिले मैले प्र्याङ्कको बेलामा जे जे कुरा भनेको थिएँ होइन, म जहिले पनि सत्य कुरा बोल्ने मान्छे हुँ, त्यो पनि सत्य हो।
दाइ
होइन यहाँ त मलाई गिफ्ट दिएको छैन नि त अहिलेसम्म।
दाइ दाइ त्यो होइन, म
होइन मैले ऊ त्यो जुन त्यो गिफ्ट दिएर त्यो दिएको पनि दर्शक
दाइ फतौरीवाला कि सबै सत्य हो भन्नुहुन्छ नि त अनि।
फतौरीवालाको बारेमा
त्यो होइन, त्यसमा त म आउँदैछु। मैले जुन दुई तिनवटा कुरा आएर थिएँ नि त्यो चाहिँ सही हो क्या। त्यो उनीहरूले त्यो प्रोडक्टवाला चाहिँ पहिला मान्नु यसको ल यो चियाको मान्यौँ कुनै चिया, यो बकम फुसे चिया अरे मान्यौँ प्रोडक्टको नाम होइन। ल बकम फुसे चियाको तर्फबाट तपाईँलाई यो गिफ्ट भनेर दिन्छ, हामीले लिन्छौँ। उनीहरूले अब त्यो बकम फुसे चिया छ नि पैसा लियो नि त होइन।
तर हजुरबाट थाहा भयो त हामीलाई चाहिँ यो कुरा है।
अधिकांश ठाउँमा अब कोही कोहीले देला मलाई थाहा छैन होइन। म अहिलेसम्म म जतिको इन्टरभ्यू दिने मान्छे कोही छैन नि त। मैले जहाँ जहाँ पाएको छु नि एउटा चिज फेरि सबको भन्ने एउटै हो क्या शब्द, ए तपाईँ पछि फलानाको छ, अस्ति हालसालै पनि एउटा होइन, तपाईँ पछि राजेन्द्र खड्कीको इन्टरभ्यू छ, उहाँलाई आज हामीसँग प्रोडक्ट यति मात्रै भयो, भोलि मात्र आउँदैछ, उहाँलाई पनि इन्टरभ्यूमा देखाउनु पऱ्यो।
हजुर, ओके
अनि त्यसपछि तपाईँलाई अफिसमा पुऱ्याइदिन्छु भनेर मैले मनमनै सम्झिहालेँ नि, तँ पनि त्यही ड्याङको मुला रहेछस् भाइ भन्दा नि होइन।
ओके दाइ, अब हामी पोडकास्ट सुरु गर्छौँ ल दाइ।
अनि अर्को कुरो मैले फतौरी भनेकोमा सरी है, मैले त्यो प्र्याङ्क अलिकति रमाइलो बनाइदिउँ भनेर
यो चाहिँ हामीहरूको दाईको र मेरो चाहिँ एकदमै अगाडि नै
केही न केही भइहाल्छ लाग्यो।
हामीले चाहिँ टिमलाई चाहिँ प्र्याङ्क गर्न खोजेको हो।
नत्र हामी बोल्नेवाला थियौँ।
हो,
टिम सँगसँगै दर्शकहरू पनि एकछिन प्र्याङ्क हुनुभयो होला, त्यसको लागि सरी माग्न चाहन्छु।
यस, प्र्याङ्क हुनुभयो होला।